सक्छन् यदि उहाँहरू चाहनुभयो भने तपाईँको सम्पर्कमा?
उहाँहरू आउनु पर्दाखेरि म के भन्छु भनेदेखि हामी सबैभन्दा इम्पोर्टेन्ट अब सेवक हामी यो हामीले प्रभुको छोराछोरीलाई केही सिकाउन चाहेको कारणले हामी अगुवाहरू मार्फतै गर्छौँ। हामीले पर्सनल सम्पर्क राखेर हामी गर्न चाहँदैनौँ। यदि उहाँहरूले चाहनुहुन्छ भने मण्डलीको सिफारिस, अगुवाले भर पर्दो, अगुवाले जसलाई लाग्छ कि यो भाइ यो बहिनीलाई चाहिँ मेरो एकदम यो भाइ बहिनीको मलाई एकदमै खाँचो छ मलाई सेवकाईमा सहयोगको लागि भन्ने व्यक्तिहरू जसलाई अगुवाले पठाउन चाहनुहुन्छ सबैलाई खुला छ।
मण्डलीको सिफारिस अनुसार
अनि नेपालबाट धेरै आइरहन्छन्। नेपालैबाट मात्रै पनि हाम्रो विशेष गरी जस्तो रिफ्युजी क्याम्पबाट भयो, नेपालको विभिन्न काठमाडौँ साइडबाट पनि विभिन्न ठाउँबाट, कतिवटा त गाउँको नाम पनि मलाई आउँदैन, एकदम साफ मेमोरीमा छैन, धेरै आउँछन्। अनि हामी हर प्रकारको भाइ बहिनीहरूलाई स्वागत छ, कारण परमेश्वरको राज्य बढेर जाओस्, यही हो हाम्रो दर्शन।
विशेष गरी तपाईँको टिचिङमा चाहिँ के कुरालाई बढी फोकस गर्नुहुन्छ युवाहरूलाई, तालिममा?
हामी बढी फोकस के गर्छौँ भने अब अहिले हामी मानिसहरूलाई चाहिँ लिफ्टअप गर्ने, लिफ्टिङ अप। अनि दुई प्रकारको शिक्षा हुन्छ यहाँ, एउटा विश्वासीलाई परिपक्व बनाउने, अर्को कुरो अब कसरी हामीले हाम्रो इष्टमित्रलाई पनि सत्य परमेश्वर चिनाउने, दुई प्रकारको हुन्छ र यो जसैलाई पनि फाइदाजनक छ
पुरुष महिला सबै, पास्टर अगुवाहरू पनि आउन सक्नुहुन्छ।
सबैको लागि। हाम्रो विभिन्न कार्यक्रम छ, यसको ट्रेनिङहरू। कोही बेला हामी सेवकाई गर्दै गरेको पास्टर प्रचारकहरू, प्रभुको दास दासी अगुवाहरू, उहाँहरू आफै पनि मानिसहरूलाई दिँदा गर्दा थाक्छन्, गल्छन् र उहाँहरूको लागि विशेष हामी अगुवाहरूलाई एउटा स्पिरिचुअल रिफ्रेसमेन्टको लागि अलग्गै हामी विशेष ट्रेनिङहरू राख्छौँ, जहाँ चाहिँ अगुवाहरू आएर सबै कुरो बिर्सेर परमेश्वरको उपस्थितिमा रमाउने, मग्न हुने, आफू पनि भरिने, फेरि जोसिलो भएर गएर आफ्नो मण्डलीमा सेवा गर्ने। कोही चाहिँ हामी सेवकाई गर्नु चाहनेहरूको लागि पनि गर्छौँ। अनि कसरी चाहिँ अब परमेश्वरको राज्यमा आफ्नो ब्लडप्रति इमान्दार रहेर सेवा गर्नुपर्ने त्यो कुरोहरू लिएर हामी ट्रेनिङ गर्छौँ। अनि कोही चाहिँ फेरि एकदमै नयाँ विश्वासीहरू, अनि उहाँहरू चाहिँ कसरी अब परमेश्वरमा परिपक्व हुने, लाइक धेरै हामी सुन्छौँ नि अब के अरे परमेश्वरको बारेमा जान्नु होइन, नोइङ एबाउट गड। अनि हामी चाहिँ एबाउट गड भन्दैनौँ, हामी यतिसम्म हामी मानिसहरूलाई भाइ बहिनीलाई डोर्याउन चाहन्छौँ how to walk with God, परमेश्वरसँग भएर कसरी हिँड्नु।
सँगसँगै कसरी हिँड्ने?
हजुर,
तपाईँको कुरा सुन्दाखेरि तपाईँले बढी टिचिङमा बढी फोकस पनि गरिराख्नु भएको छ, सँगसँगै तपाईँको सेवकाई पनि छ, पवित्र आत्माको सेवकाई पनि त्यत्तिकै तपाईँले केन्द्रित गरिराख्नु भएको छ। बढी मण्डलीका पास्टर अगुवाहरूलाई, युवा युवतीहरूलाई, इभान्जलिस्टहरूलाई चाहिँ टिचिङमा बढी फोकस गर्नुको कारण के हो, किन आवश्यक छ?
यसको कारण यही हो, धेरैचोटि आज मण्डलीहरू दुर्बल भएर जान्छन्। अनि यहाँ सानो सानो कुराहरू, म इङ्ग्लिसमा एउटा कुरा भन्ने गर्छु, people fight for small thing and bypass the main thing. उनीहरू सानो सानो कुरोको लागि मन नमिलेर झगडालु हुन्छन्, तर मुख्य कुरोलाई चाहिँ गुमाइ पठाउँछन्। अनि प्रायोरिटिज इन the church, मण्डलीको विशेषता, अनि अगुवा र विश्वासीको बिचमा हुनुपर्ने सम्पर्क, परमेश्वरको डिजाइन मण्डलीप्रति के हो। अनि म यसरी भन्ने गर्छु, चर्च नै, मण्डली नै वास्तवमा भन्नुपर्दाखेरि यीशुको मुटु हो। कारण उहाँ भन्नुहुन्छ म मेरो मण्डली बनाउनेछु। अनि यीशुलाई चाहिँ मण्डली निर्माण, अनि यो खालि केही सामग्रीले बनिएको घरको कुरा होइन, एक एकजना व्यक्तिहरू हामी ख्रिस्टको मण्डली हामीलाई सुन्दर आकार दिन चाहनुहुन्छ। त्यही कुरो चाहिँ उहाँले आफ्नो दास दासी मार्फत, मण्डलीको अगुवा मार्फत गर्न चाहनुहुन्छ।
यही कारणले गर्दा बाइबल तालिम चाहिँ आवश्यक छ।
हजुर, एकदमै आवश्यक छ दुवैलाई, इभन अगुवाहरूलाई पनि। विश्वासीहरूले आफ्नो अगुवालाई कसरी आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने त्यो भूमिका छै छ, तर अगुवाहरू पनि आफ्नो विश्वासीको लागि कसरी मेल्किजेदेक जस्तो आशिषको कारण बनिदिनु पर्ने त्यहाँ पनि छ र दुईपट्टि नै छ यो चाहिँ।
हजारौँ विद्यार्थीहरूलाई, मण्डलीका पास्टर अगुवाहरू, इभान्जलिस्ट, युवा युवतीहरूलाई तपाईँले सिकाउनु हो, बाइबल तालिम सिकाउनु हो।
हजुर,
उनीहरू अहिले संसारको कुन कुन ठाउँमा, कुन कुन देशमा रहेर, कुन कुन जग्गामा, जमिनमा रहेर, स्थानमा रहेर उनीहरूले सेवा पुर्याइराखेका तपाईँले देख्नु भएको छ?
म परमेश्वरलाई धन्यवाद दिन्छु। आजभन्दा कैयौँ वर्ष अगाडि अघि नै मैले भने, जब म बागडोग्राको पहिलो सेवा छोडेर जानु लाग्दा परमेश्वर नजा तेरो समय भएको छैन भन्नुभयो। अनि फेरि मैले बाटोमा हिँड्दै अन्य भाषामा प्रार्थना गर्दै प्रभुलाई भन्दै जब म हिँडिरहेको थिएँ, प्रभु म कहाँ जाउँ, के गरौँ, कसो गरौँ, अनि उहाँले मलाई अचानक एकजना भाइ भेटाइदिनु भयो। एक बिहानी उहाँ यसरी धुम्रपान लिएर मर्निङमा दगुरिरहनु भएको थियो। अनि मैले उहाँलाई हाँस्दै भने, भाइ तपाईँ स्वास्थ्यको लागि कुद्दै हुनुहुन्छ, तर यो स्मोक गर्दै हुनुहुन्छ, साथसाथै तपाईँले आफ्नो शरीरलाई ड्यामेज गर्दै हुनुहुन्छ। जब मैले उहाँलाई यो कुरो भने उहाँ अलिकति शर्माउनु भयो, लजाउनु फ्याँक्नु भयो उहाँले। अनि भोलिपल्ट पनि त्यसरी नै भेट भयो, पर्सि पनि भयो। अनि उहाँले गुड मर्निङ दा विस गर्नुभयो मलाई। अनि एक दिन उहाँले मलाई सोध्नुभयो, दा तपाईँ के गर्नुहुन्छ, जहिले पनि हाँस्नुहुन्छ, हिँड्नुहुन्छ बिहान?
जसैलाई विस गर्नुहुन्छ। अनि मैले भने म यस्तो यस्तो प्रभु दास म जानु लागि मेरो प्रभुले नजा भन्नुभयो। अनि अब म यसै हिँड्दैछु, प्रार्थना गर्दैछु प्रभुलाई अब कहाँ के गरौँ, ठाउँ खोज्दैछु भन्दा उहाँले भन्नुभयो मेरो जग्गा छ, जाउँ न लिनु हुने। अनि उहाँ भाइले मलाई आफ्नो ठाउँमा ल्याउनु भयो, उहाँसँगै यो जग्गा मैले किनेँ।
त्यो दिनदेखिसम्म उहाँ अक्रिस्टियन हुनुहुन्थ्यो।
हजुर। अनि उहाँ अहिले एउटा पोलिटिकल लिडर हुन्छ, म उहाँको धेरै कुरा म भन्न चाहदिनँ। अनि त्यसले गर्दाखेरि उहाँले अनि आफ्नो ठाउँ एकदमै सस्तोमा मलाई दिन भरे परमेश्वरको योजना रहेछ। यसरी मलाई लगभग म त यसलाई नेपालको बोर्डरै भन्छु, हात्तीकिसा नक्सलबाडी पानीट्याङ्की एरिया हो यो। अनि यहाँ राख्नु। अनि अब मैले बुझ्दैछु यहाँ परमेश्वर मलाई ल्याउनु भएको चाहिँ विशेष गरी रिफ्युजी क्याम्पको भाइ बहिनीहरूलाई उनीहरूलाई यहाँ ल्याएर परमेश्वरको वचन सिकाएर अनि म आफै पनि उहाँहरू कहाँ गएर सेवा गर्नुपर्ने रहेछ। अनि त्यही क्रममा नेपालको, भुटानको, भारतको विभिन्न पन्जाब, मध्य प्रदेश, हिन्दी स्पिकिङ, हिन्दी भाषी क्षेत्र सबैतिरबाट यहाँ स्टुडेन्ट आउन थाले। अनि अहिले मैले खासै भन्नुपर्दा कति हो कति देशहरूमा छन् म जान्दिनँ, तर यति चाहिँ म अब एसुरेन्सको साथमा, स्योरिटीको साथमा मैले भन्नु सक्ने चाहिँ के हो भनेदेखि हाम्रो लगभग लगभग अब जहाँ जहाँ हाम्रो रिफ्युजी भाइ बहिनी पुगे सबै ठाउँमा हाम्रो शिक्षा प्लस प्रभुको महिमा हुन पुगेको छ। उहाँहरूले प्रभु काम गरिरहनु भएको छ। प्लस नेपालमा, इन्डियामा, बर्मामा अनि इन्डियाको विभिन्न ठाउँमा, भुटानमा पनि अब हाम्रो विद्यार्थीहरू छन्।
उनीहरूको प्रतिक्रिया अहिले कस्तो पाइराख्नु भएको छ?